यहाँ सबैजनालाई अभिवादन, जय मसीह। मलाई लाग्छ तपाईँहरू कुशल हुनुहुन्छ र परमेश्वरले यहाँहरूलाई आशिष दिउन्। तपाईँहरूको उपस्थिति मण्डलीमा महत्त्वपूर्ण रहन्छ जहिले पनि, र हामी वचनहरू बनाउँछौँ मण्डलीको निम्ति भनेर। अनि तर मैले वचन बोल्दै गर्दाखेरि यो वचन मेरो लागि पनि हो र यो वचन मैले बोल्दै गर्दाखेरि तपाईँलाई एउटा कुरा भन्न मनपर्छ। कोही बेला हामीले वचन बोल्दै गर्दाखेरि मलाई नै भने जस्तो लाग्छ, तर कहिले पनि मेरो मुद्दामा म कसैलाई टार्गेट गर्दिनँ, तर यो वचन सबैलाई लाग्छ भन्ने कुरा मलाई थाहा छ। तर हामी मनदेखि नै अटेरी छौँ भने चाहिँ झन् साह्रो काट्छ त्यो वचनले, किनभने बसिरहेको मान्छेले त्यहाँ जानुहोस् न त्यहाँ जानुहोस्, अर्काले ठेलिरहन्छ भने तपाईँलाई धक्का लागिरहन्छ। तपाईँले ठ्याक्कै ठेली पर गएर बस्नु भने तपाईँलाई आनन्द हुन्छ, सबैजना शान्त। त्यस्तै हो वचन पनि। र परमेश्वरले यहाँ लास्ट दिउन् र हामी वचन हेर्नेछौँ। वचन आज पहिलो थेसलोनिकी 2 को हामी हेर्नेछौँ, 2बाट। अस्ति 1 हेऱ्यौँ। भाइ हो, तिमीहरू कहाँ हाम्रो आगमन व्यर्थ नभएको तिमीहरू आफैलाई थाहा छ। यो पद पनि महत्त्वपूर्ण छ। हामीले अघिबाटै फिलिपीमा कष्ट भोग्यौँ र अपमानित भयौँ भन्ने कुरा तिमीहरूलाई थाहा छ। तर घोर विरोध छँदाछँदै पनि परमेश्वरको सुसमाचार प्रचार गर्न हामीलाई परमेश्वरमा साहस मिलेको छ अथवा मिलेको थियो, किनकि हाम्रो अर्थी उपदेश भुल वा अशुद्धतामा अथवा अशुद्धताबाट उब्जेका होइन, न त यो छल कपटले भएको हो। तर जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पर्नको निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो, त्यसरी नै मानिसहरूलाई प्रसन्न पार्न होइन, तर हाम्रो हृदय जाँच्नुहुने परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ। तिमीहरूलाई थाहै छ कि हामीले कहिले खुसामदीका कुरा गरेनौँ, न हामी लालचाको बहानामा फस्यौँ। यसका साक्षी परमेश्वर हुनुहुन्छ। ख्रीष्टका प्रेरित भएका नाताले हामीले तिमीहरूमाथि अधिकार चलाउन सक्थ्यौँ, तापनि हामीले मानिसहरूबाट आदर खोजेनौँ, न त तिमीहरूबाट न अरू कसैबाट। आफ्ना बालकहरूलाई स्याहार्ने धाई आमा झैँ तिमीहरूको बीचमा हामी कोमल भयौँ। यसैले स्नेहपूर्वक तिमीहरूको चाहना गरेर हामीहरू परमेश्वरको सुसमाचार मात्र होइन, तर हाम्रो प्राण समेत तिमीहरूलाई दिन तत्पर थियौँ, किनकि तिमीहरू हाम्रो निम्ति अति प्रिय भएका थियौ। किनभने भाइ हो, हाम्रो कष्ट र मेहनतको सम्झना तिमीहरूलाई छ। तिमीहरू कसैलाई बोझ नबोकाउँ भनेर दिनरात काम गरी हामीले परमेश्वरको सुसमाचार तिमीहरूलाई प्रचार गर्यौँ। तिमीहरू साक्षी छौ र परमेश्वर पनि कि तिमी विश्वासीहरूका अघि कसरी हाम्रो व्यवहार पवित्र, धार्मिक र निष्कोट थियो। किनकि तिमीहरूलाई थाहै छ, बाबुले आफ्ना छोराछोरीहरूलाई जस्तै गरी हामीले तिमीहरू प्रत्येकलाई कसरी अर्थी उपदेश दिँदै र साहस पनि दिँदै तिमीहरूलाई आदेश दियौँ। यस हेतुले कि तिमीहरूको चालचलन परमेश्वरको योग्य होस्, जसले तिमीहरूलाई उहाँको आफ्नै राज्य र महिमामा, त्यहाँ मेटिएछ, आफ्नै राज्य र महिमामा बोलाउनु हुनेछ। यसकारण यसको निम्ति हामी पनि परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ कि तिमीहरूले हामीबाट सुनेका वचन जो वास्तवमा परमेश्वरको वचन हो, सो तिमीहरूले मानिसको वचन जस्तै होइन, तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यौ, जुन वचनले तिमी विश्वासीहरूमा काम गर्दछ। यो पद महत्त्वपूर्ण छ। किनकि भाइ हो, ख्रीष्ट येशूमा यहूदियामा भएका परमेश्वरका मण्डलीहरूको अनुकरण गर्ने तिमीहरू भयो, किनकि आफ्नै देश भाइहरूबाट तिमीहरूले जसरी दुःख भोग्यौ त्यसरी नै तिनीहरूले यहुदीहरूबाट दुःख भोगेका थिए। यी यहुदीहरूले नै प्रभु येशू ख्रीष्टलाई र अगमवक्ताहरूलाई मारे र हामीलाई पनि बाहिर धपाए र परमेश्वरलाई प्रसन्न तुल्याउँछन् अनि सबै मानिसहरूको विरोध गर्छन्। अन्य जातिहरूको उद्धार होस् भनेर तिनीहरूसँग बोल्नमा हामीलाई बाधा दिए। यसरी सधैँ उनीहरू आफ्नो पापको नापो भर्छन्, तर अन्तमा परमेश्वरको क्रोध तिनीहरूमाथि परेको छ। आमेन। अब हामी 17 फेरि हेर्नेछौँ है, यो निकै लामो छ। किनकि भाइ हो, हृदयबाट होइन तर आँखाको सोझो तिमीहरूसँग अल्प समयको निम्ति बिछोड भएका हुनाले उत्कट इच्छाले तिमीहरूलाई आम्ने सामने भेट गर्न उत्सुकता साथ हामीले चेष्टा गर्यौं, किनकि हामी तिमीहरू कहाँ आउन खोजेका थियौं। म पावल चाहिँ बारम्बार आउन चाहे, तर शैतानले हामीलाई रोक्यो। हाम्रा प्रभु येशू खुब जब आउनुहुन्छ त्यस बेला उहाँको सामुन्ने हाम्रो आशा वा आनन्द वा गर्वको मुकुट तिमीहरू नै होइनौ र निश्चय हाम्रो गौरव र आनन्द तिमीहरू नै हौ। आमेन। मैले अस्ति नै भनिहालेँ, पहिलो थेसलोनिकीको लेखक चाहिँ पावल नै हो र पावलले यो पत्र चाहिँ पहिलो शताब्दीको 48 देखि लिएर 51 एडीतिर एसबीतिर लेखेका हुन् भन्ने अनुमान छ। जतिखेर पावल आफ्नो दोस्रो भ्रमणमा थिए सो समयमा पावल यो ठाउँमा पुगेको भनेर भनिन्छ। अनि पावल र सिलासलाई सताएको, सिजरको आदेशको अवज्ञा गरेको आरोप लगाइएको, त्यहाँ दङ्गा भएको थियो उनीहरूको विरोधमा। अनि यस्तो सतावट हुँदा पनि उनीहरूले त्यहाँ प्रचार गरेको थियो। त्यो ठाउँबाट उनीहरू मुस्किलले मुस्किलले आफ्नो ज्यान जोगाएर भागेका थिए। तर केही समयपछि पावल त्यो त्यहाँका विश्वासीहरूको सम्झना गर्छन् अनि खुबै त्यहाँ जानको निम्ति प्रयास गर्छन्, तर जान पाउँदैनन्। किन भन्दाखेरि पावल नजरबन्दीमा थिए। तर तिमोथीलाई त्यहाँ पावलले पठाएको छ, किनभने तिमोथी चाहिँ ग्रिक भएको नाताले त्यहाँ घुम्न अलिक सहज पर्ने देखियो। अनि जब तिमोथी त्यहाँ पुगेर फर्के, खुबै असल खबर ल्याएर आए अनि पावल चाहिँ प्रसन्न भए। अनि यो प्रसन्नतामा पावलले यो पत्र लेखिरहेको हामी पाउँछौँ, आफ्नो आनन्द व्यक्त गर्दै। र आज हामी दोस्रो अध्यायतिर पनि हामी जानेछौँ। र दोस्रो अध्याय हामीले हेर्दै गर्दा अघि पढ्यौँ होइन, सुनिबस्नुभयो तपाईँहरूले। अनि अब यहाँ के छ भने our ministry should be approved by God. हाम्रो सेवाकाई परमेश्वरद्वारा अनुमोदित हुनुपर्छ। धेरै मान्छेहरूले सेवाकाई गरिरहेका छन्, तर गर्नेहरूले पहिले सोच्नुपर्छ के आफूले गरिरहेको सेवाकाई परमेश्वरद्वारा अनुमोदित छ, अनि परमेश्वरदेखि अनुमोदित छ कि छैन भनेर कसरी चाल पाउने भन्दाखेरि आफूले आफ्नो कुन मोटिभबाट, कुन मनसायबाट सेवाकाई सुरु गरेको छ। धेरै जस्तो मण्डलीहरू आज परमेश्वरको अनुमोदित पाएका छैनन्। धेरैका सेवाकाईहरू आज परमेश्वरद्वारा अनुमोदित छैनन्। किन भन्दाखेरि हाम्रो मनसाय ठिक छैन, हामी एउटा मण्डलीमा जान्छौँ, भिजिट गर्छौँ, केही कुरा बोल्छौँ, अलिक दिनमा त्यहाँ मेम्बर हुन्छौँ, अनि अलिक दिनमा त्यहाँको एक दुईजना विश्वासीहरू लिएर हामी हिँड्छौँ। परमेश्वरद्वारा अनुमोदित भएको मण्डलीहरू आज कमी छन्। तर म भन्छु, our ministry should be approved by God. हाम्रो सेवाकाई चाहिँ परमेश्वरद्वारा अनुमोदित हुनुपर्दछ। Amen. Supporting point. Our ministry should be approved by God. Therefore, our ministry must be authentic. Hallelujah. 1 देखि 12 सम्म हेर्नुहोस् तपाईँले। हाम्रो सेवाकाई परमेश्वरद्वारा अनुमोदित हुनुपर्छ, त्यसकारण हाम्रो सेवाकाई प्रमाणिक हुनुपर्छ। प्रमाणिक भनेको चाहिँ साँचो हुनुपर्छ, सही तरिकाबाट चल्नुपर्छ भनेको। हाम्रो सेवाकाई लोभ वा चापलुसीले होइन, तर निष्कपट प्रेमद्वारा प्रेरित हुनुपर्छ। हाम्रो प्रचार छल वा स्वार्थी मनसायबाट आउनु हुँदैन, तर यो मानिसलाई होइन, मानिसहरूलाई होइन, तर परमेश्वरलाई खुसी पार्ने त्यो तीव्र भित्री इच्छाबाट चाहिँ त्यो आउनु पर्दछ। प्रत्येक विश्वासीले शुद्धता र साहसको साथ सेवाकाई गर्नुपर्दछ। प्रत्येक विश्वासीले शुद्धता साथ साहसको साथ सेवाकाई गर्नुपर्दछ। हामीले हाम्रा सङ्गी विश्वासीहरूलाई एउटा कोमल धाई आमाले झैँ आफ्नो छोराछोरीलाई अर्थी उपदेश दिए झैँ, प्रेम गरे झैँ, वास्ता गरे झैँ प्रत्येक आफ्नो सङ्गी विश्वासीलाई हामीले व्यवहार त्यसरी नै गर्नुपर्छ। हामीले हाम्रो सङ्गी विश्वासीहरूलाई एउटा प्रोत्साहन दिने, आफ्नो छोरालाई प्रोत्साहन दिने प्रोत्साहनदायी बुबाले जस्तै वास्ता गर्नु पर्दछ। थेसलोनिकामा सेवाकाई गर्दा पावलले चापलुसी वा लोभ प्रयोग गरेका छैनन् अनि व्यक्तिगत महिमा पनि खोजेका छैनन्। अनि त्यो कुरा चाहिँ पावलले अझै जोड दिएर भन्ने गरेको छ। यहाँ साँचो इसाई सेवाकाईको विशेषता चाहिँ के हो भन्दाखेरि साहसी घोषणा, शुद्ध मनसाय र करुणामय प्रेमद्वारा साबित हुनुपर्छ, जसले अरूलाई परमेश्वरको योग्य जीवन बिताउन सहायता पुर्याउनेछ, डोर्याउनेछ। त्यो एउटा नमुनाको रूपमा आफ्नो सेवाकाई र जीवन साबित गर्न सक्दछ। फिलिपीमा चरम सतावट र दुर्व्यवहारको सामना गर्नु परेको थियो पावलले। तापनि पावल र उनका साथीहरूले थेसलोनिकामा साहसका साथ सुसमाचार प्रचार गर्न जारी राखेका थिए, किनभने उनीहरू साँचो विश्वासी थियो, उनीहरूको सेवाकाई प्रमाणिक थियो, उनीहरूको मनसा परमेश्वरलाई खुसी पार्ने थियो। त्यस कारणले परमेश्वरले उनीहरूलाई साहसको साथ सुसमाचार प्रचार गर्न उत्प्रेरित गर्नुभयो। त्यसकारण जागृति तपाईँको हृदयमा आउनुपर्छ।
तपाईँको विश्वासले त्यो जागृति ल्याउनुपर्छ तपाईँको जीवनमा। कोही व्यक्ति आएर बोल्दाखेरि तपाईँलाई जागृति आउँदैन, ठुल्ठुलो सम्मेलनमा तपाईँ गएर जागृति आउँदैन र तपाईँलाई कसैले परिवर्तन पनि गर्न सक्दैन। तपाईँलाई परिवर्तन गर्ने तपाईँ आफै नै हो। म परिवर्तन हुने म आफै हो। त्यसको लागि एउटै कुरो खाँचो छ, त्यो खाँचो हुने कुरा के हो भन्दाखेरि विश्वास। हेर्नुहोस्, यो एउटा म्याप तपाईँले त्यहाँबाट देख्नुहुन्न होला। पावलले यात्रा गरेका थिए यसरी। पहिलोचोटि पावलले जाँदाखेरि चाहिँ यहाँबाट यात्रा गरेर यहाँ गएका थिए, अनि यस्तो गएका थिए र यस्ता घुमेर फेरि यस्तो आएका थिए भने यो पालि चाहिँ पावल चाहिँ यता उँभो लागेको छ, उत्तरतिर गएर यहाँदेखिको टार्सस हुँदै यो बाटोबाट भएर यता माथिबाट युरोप छिरेको हामी देख्छौँ, एसिया माइनरबाट। अनि त्यो समयमा चाहिँ यहाँ फिलिपीमा अनि थेसलोनिकामा पुग्दै तल कोरिन्थ हुँदै आएर फेरि यताबाट यहाँ तल यरुसलेममा आएको हामी देख्छौँ। अनि यो समयमा पावलले त्यहाँ प्रचार गरेर मण्डली खडा गरेका थिए। त्यो यात्रा हेर्नुहोस् त कति गाह्रो छ। म्यापमा यति टाढो देखिएको छ, यो गाडीमा चढेर हिँडेको यात्रा होइन, खुट्टा र नौकामा हिँडेको उनीहरू। तिनीहरूको सेवा एउटा त्रुटि, अशुद्ध मनसा वा छलमा आधारित थिएनन्। तर आजको सेवकाईहरू धेरै जस व्यक्तिहरूको सेवकाई एकदमै त्रुटिपूर्ण छ, अशुद्ध मनसायबाट उत्प्रेरित छ र छलमा आधारित छ। तर पावल र उनका साथीहरूले मानव अनुमोदित प्राप्त गर्न खोजेनन्। मानिसहरूको चापलुसी गर्न वा लोभ लुकाउनको सट्टा हृदयको जाँच गर्ने परमेश्वरलाई खुसी पार्न चाहे। जहिले पनि त्यो कोसिस गरे। तर आज हामीहरू मानिसहरूलाई खुसी पार्न कोसिस गर्दैछौँ, त्यस कारणले गर्दाखेरि परमेश्वरको आराधना गर्न सकिरहेका छैनौँ, किनभने मानिसहरूको पछाडिपट्टि डढालो कनाउँदै ठिक्क छौँ, तर परमेश्वरको अगाडि झुक्नु कहिले? प्रेरितहरूको हैसियतमा पावल र उनका साथीहरूले मागहरू गर्ने आफ्नो अधिकार थियो भनिकन उनीहरूले दाबी गरे, तर उनीहरूले दाबी गर्न सक्थे, तर त्यो दाबी गर्नको सट्टा उनीहरू एकदमै कोमल भए। र पास्टरहरूले कहिले पनि आदर खोज्नु हुँदैन र विश्वासीहरूले कहिले कहिले पनि त्यो कुरा बिर्सिनु हुँदैन। आफ्ना बालकहरूलाई स्याहार्ने धाई आमा झैँ उनीहरूको बिचमा पावल र उनका मित्रहरू कोमल भएर सेवकाई गरे। तर आज वर्तमान न विश्वासी त्यो प्रकारको छन्, न त पास्टरहरू नै हामी त्यो प्रकारको छौँ। यस कारणले गर्दाखेरि हाम्रो सेवकाई के परमेश्वरद्वारा अनुमोदित छ? अनि तिनीहरूले सुसमाचार मात्र होइन, तर आफ्नो जीवन पनि अर्पण गर्न तयार थिए, आफ्नो जीवन पनि दिन तयार थिए। तर आज हामी त आफ्नो जीवन दिनुको लागि त परे जाओस्, भेटी लाउने बेलामा रुपियाँ अलिक ठुलो छ भने त्यो पनि हामीहरू लाउँदैनौँ, साट्नु खोजी हिँड्छौँ अनि भेटेन नि लाउँदैनौँ। त्यस कारणले हाम्रो सेवकाई, हाम्रो आराधना एथेन्टिक हो के सत्य हो? के हामी एउटा समुदायको एउटा नियम, एउटा परम्परा, एउटा रीतिथिति मात्रै पालन गरिरहेका छौँ?
मण्डली एउटा समुदाय हो, तर त्यो संसारिक तरिकाबाट हेर्दै गर्दा, तर जब बिब्लिकली हामी हेर्छौँ, जब बाइबलले हिसाबमा हेर्छौँ, मण्डली चाहिँ उच्च बोलाउट पाएका जनहरूको भेला हो। र हरेक व्यक्तिले यहाँनिर के गर्दैछु भनेर सोच्नुपर्छ। आज हरेकले सोच्नुपर्छ। हामी एक एकको जिआई सेवाकाईको लागि उत्प्रेरणा गर्ने कारण बन्नुपर्छ। धेरै मानिसहरू हुन्छ, हामीलाई त निराश लाग्छ किनभने हाम्रो विश्वासीहरू एकदमै ओइलाएको छ भन्छ। त्यो सही हो। हरेक मान्छेमा जागृति हुनुपर्छ, हरेक मानिसमा यसको चेतना हुनुपर्छ। सम्भवतः पावल एउटा पाल बनाउनेको रूपमा चाहिँ आफूलाई पाल्न र नयाँ मण्डलीमा आर्थिक बोझ बन्नबाट जोगिन आचरणको धार्मिक उदाहरण प्रदान गर्दै तिनीहरू दिनरात काम गरेको हुन सक्छ। त्यसकारण गर्दाखेरि तिमीहरूको माथि बोझ नहोस् हामी भनेर चाहिँ हामी जहिले सतर्क भयौँ भनेको छ। पावलले आफ्नो छोराछोरीहरूको लागि काम गर्ने बुबाले जस्तै काम गरे। विश्वासीहरूलाई परमेश्वरको योग्य तरिकाले जीवन बिताउन प्रोत्साहन दिए, सान्त्वना दिए अनि उनीहरूलाई उपदेश पनि दिए, आग्रह पनि गरे, जसले तिनीहरूलाई आफ्नै राज्य र महिमामा बोलाउनुहुन्छ भनेर सम्झाए। हालेलुया। प्रभावकारी सेवा व्यक्तिगत लाभ वा लोकप्रियताले होइन, तर निस्वार्थ सेवाले परिभाषित गर्दछ। आम्मामा, फल्नाले गरेको सेवाकाई कत्रो छ, फल्नाको फलोवर्स कत्रो छ। यो बाटो जो जो जान्छ नि ठुलो बाटोबाट भएर स्वर्ग जाने मुस्किल छ, यो संसारिक हो। त्यस कारणले पर्सनली आफ्नो हृदय कस्तो छ हरेकले जाँच्नुपर्छ। तपाईँ कति ठुलो मण्डलीमा जाँदै हुनुहुन्छ, ठुलो मण्डलीले स्वर्ग लाँदैन र सानो मण्डलीले पनि स्वर्ग लाँदैन, तर तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुराको चेतना आफूले हेक्का राखेर आफ्नो विश्वासलाई सुरक्षा गर्न सकेको छ भने मात्रै स्वर्ग जान सकिन्छ। त्यसकारण म फेरि भन्छु, प्रभावकारी सेवा व्यक्तिगत लाभ वा लोकप्रियताले होइन, तर निस्वार्थ सेवाले परिभाषित गर्दछ। के गर्ने, कसरी भन्ने आउँछ होला। मानिसलाई भन्दा परमेश्वरलाई खुसी पार्ने जीवन बिताउने कुरामा ध्यान केन्द्रित गर्नुहोस् र उहाँको राज्यको योग्य तरिकाले हिँड्नुहोस्। पहिलो कुरा, focus on living a life that pleases God rather than people and walk in a manner worthy of God kingdom. Hallelujah. तर धेरैजना मान्छेहरू संसारिक तरिकाबाट जिउँछ। हो त, हामी त मान्छे हो नि, हामीलाई त आवश्यकताहरू छ नि, एभ्रिबडी नो त्यो आवश्यकता हुन्छ भनेर। तर पहिलो कुरा चाहिँ आवश्यकता चाहिँ के हो भन्दाखेरि चाहिँ ओबिडियन्स, आज्ञाकारिता। जब तपाईँ र म आज्ञाकारी बन्न सक्छौँ, परमेश्वर सबै कुराको स्रोत हुन्छ। परमेश्वरले ढाँट्नु भएको हो कि भन्ने हो जब हामी कुनै कुरामा डाउट गर्छौँ भने। विरोधको बावजुद साहसको साथ सुसमाचार सुनाउनुहोस्। हामीले के उपाय गरेको छौँ सुसमाचार सुनाउने? सेवामा पालन पोषण गर्ने सेवा हृदय दृष्टिकोण अपनाउनुहोस् र पावलले देखाएको निष्ठाको अनुकरण पनि गर्नुहोस्। अनि हामी अझै बलियो हुनेछौँ। हरेक विश्वासी जब विश्वासमा बलियो हुन्छ, त्यो बलियो विश्वासीहरूको समुदाय पनि बलियो हुन्छ। त्यसको मतलब त्यो मण्डली आत्मिक रूपमा दरिलो हुन्छ अनि त्यहाँ भएको सेवाकाई साँच्ची नै परमेश्वरबाट अनुमोदित भएको सेवाकाई हुन्छ। दोस्रो, our ministry should be approved by God. Therefore, believer must accept the gospel as the Authoritative word of God. हाम्रो सेवकाई परमेश्वरद्वारा अनुमोदित हुनुपर्छ। त्यसकारण विश्वासीहरूले सुसमाचारलाई परमेश्वरको आधिकारिक वचनको रूपमा स्वीकार गर्नुपर्छ। हालेलुया। हामी वचनभन्दा धेरै मान्छेले के भन्यो भन्ने जान्दछौँ। फल्नाले भन्नुभएको यस्तो अरे हो भनेर। तर बाइबल खोलेर हेर्नुहोस्, बाइबलले के भन्छ। फल्नाले भनेको कुरा सही हो कि होइन, बाइबल खोलेर। बेरियाको विश्वासीहरू असल थिए भनेको छ। पावलले बोलेका कुराहरू सही हो कि होइन भनेर उनीहरूले दिनरात धर्मशास्त्र पल्टाएर चाहिँ हेर्थे भनेको छ। अनि मात्र उनीहरूले त्यो स्वीकार गर्थे। आज हामी पनि त्यस्तै हुनुपर्छ। पास्टरहरूले जब बाइबलको कुरा बढी ल्याउँछ, विश्वासीहरू निदाउन थाल्छन्। जब यहाँ हँसाउन थाल्छ, सबैजना हाँस्न थाल्छन्, मजा आउँछ, नसके पनि हुन्थ्यो भन्ने हुन्छ। यसले भन्छ जागृति भन्दैन। मजाले सम्मेलनमा हाँस्नु पायो भने आज जागृति पाएर आयौँ भन्छ। भोलि त फेरि उस्तै, किनभने हँसाउने मान्छे भोलिपल्टदेखि हुँदैन। जागृति त्यो होइन, जागृति त्यो होइन। आज प्रचारकहरूको धेरैको ठुल्ठुलो नामहरू छ, तर सबै साँच्ची नै परमेश्वरद्वारा अनुमोदित छैन।
विश्वास के हो भन्ने कुरा जब मानिसले बुझ्छ नि, तपाईँलाई म एउटा कुरा भनौँ, मैले भनेको पनि छु होला यो, म धेरै ठाउँमा चाहिँ मेरो गवाई पनि हो। एउटा समय थियो,
हामी सानो नौकामा थियौँ, 9जना मान्छे थियौँ हामीहरू, सायद कोही त जीवित पनि छैन होला अहिले। हामी नराम्रो कुराको लागि हिँडेको थियो कि राम्रोको कुराको लागि यहाँबाट भन्नु मिल्दैन होला। तर हामीसँग झ्याम्टे बन्दुकहरू थियो, आसामबाट निकालेको बन्दुकहरू थियो, डरलाग्दो त्यो सल्काउँदै पड्काउनु पर्ने, किन बोकेको हो तपाईँहरू बुझ्नुहुन्छ अब बन्दुक बोक्ने मान्छे कस्तो भनेर। अनि खोलामा हामी पस्यौँ, भदौको भेल थियो, तर नौका चाहिँ कति धेरै पनि टाढा गएको थिएन रहेछ, हामीले त्यो अनुमान गर्न सकेन खोला कत्रो ठुलो भएकोले। माथिबाट रुख बगारले गर्छ, त्यहाँ गएर ठोकिँदाखेरि नौका फुट्यो। अनि हामी नौकाभित्रै, नौका डुब्यो, हामी सबैजना पानीभित्र हरायौँ। अनि त्यतिखेर अलिअलि पौडी खेल्न हामीले चाहिँ सिकेको, अब जता टाउको फर्केको थियो त्यतै नै पौडी खेल्दै गयौँ। म त अन्तिममा सबैभन्दा सानो थिएँ, बल पनि सकिएछ, मर्नु खोज्दाखेरि टापुमा निस्केँ, अरू त अलिक छिटो निस्केछ अरू चाहिँ। त्यहाँदेखि टापुमा निस्किसकेपछि त्यहीँ हामी निकै बेर सुत्यौँ, आधी घन्टा जस्तो चाहिँ बलुवामा। अनि भरे यसो विचार गर्दा कोही मान्छे वेस्ट बेङ्गलतिरै निस्केछ, हामी चाहिँ आसाममा पुगेको थियौँ। भनेपछि कस्तो बगाइ हो हाम्रो। त्यतिखेर मैले भन्नु खोजेको कुरा चाहिँ के छ भने, त्यतिखेर मैले आफ्नो जीवनलाई माया मारेको थिएँ, आज अन्तिम भयो भनेर। तर मैले सुन्दै थिएँ, डुब्नु भन्दाखेरि अगाडि हरेकले राम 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 भन्दै थियो। तर त्यो राम भन्नुभन्दा अगाडि हाम्रो धम्की कत्रो थियो, हामी यसो गर्नुपर्छ है त्यसो गर्नुपर्छ है भनेर बोकेको होइन त्यो बन्दुक। मान्छेलाई जब आपत्ति आउँछ नि अनि मात्रै राम राम भन्छन् अरे। र हामीले आज साँच्चै नै प्रभुको साँच्चै नै चिनेको हो कि भित्रदेखि हो कि होइन? हामी त जहिले पनि हामी त जोखिममा छौँ, स्पिरिचुअली हामी जहिले पनि जोखिममा छौँ। यो कुरा बुझ्नुहोस् तपाईँहरू। लाग्छ शरीरको रूपमा हेर्दाखेरि एकदमै ठिक छ, मलाई रोग पनि लागेको छैन, मेरो सबै कुरा ठिक छ, पैसा अलिक कम्ती भइराखेको छ होइन, त्यति मात्रै छ हाम्रो विचार। तर मान्छेले जब जीवनको अन्त देख्छ नि, हामी पैसा देख्दैनौँ, त्यतिखेर अब मेरो के हुन्छ त्यो मात्रै देख्छौँ हामीहरू। त्यस कारणले गर्दाखेरि यो कुरो हामीले बुझ्नु पर्दछ। विश्वासीहरूले एउटा अनन्त जीवनको आशालाई पक्रिराख्दा के हुन्छ भन्दाखेरि र अथवा पक्रिँदाखेरि कस्तो हुन्छ भन्दाखेरि पुनरुत्थानको शक्तिले उनीहरूलाई खतराहरू र मृत्यु समेत निर्भयतापूर्वक सामना गर्न शक्ति प्रदान गर्छ। हालेलुया। विश्वासीहरू किन डराउँछन् भन्दाखेरि विश्वास नभएर। किनभने विश्वासीहरूलाई पहिले थाहा हुनुपर्छ कि म संसारमा असुरक्षित छु भनेर। त्यही कारणले म भन्छु, तपाईँलाई शीतल हुन्छ र ढोका खोल्नुहुन्छ, तर वास्तवमा हामीले ढोका थुन्नुपर्ने। हामीलाई जतिखेर पनि के हुनसक्छ त्यो कुरा पहिले हामीलाई चेतना हुनुपर्छ। अनि धेरै मान्छेलाई हामी को थाहा छ, हाम्रो वेबसाइटमा हाम्रो नामहरू छन्। यानमा र म ब्याङ्कमा गएको थियौँ, अनि मलाई कार्ड माग्यो, किनभने हाम्रो ब्याङ्कमा हामी कोही कोही बेला मात्रै जान्छौँ, सबै घरैबाट गर्ने भएर कार्ड माग्यो। अनि मैले कार्ड दिएँ, परिचय कार्ड। अनि भरे लास्टमा काम भइसकेर हामी फर्केर जाँदै थियौँ, have a nice day pastor भन्छ। अनि म त अरे के मेरो कानले त्यस्तो सुनायो कि के भन्ने त, भरे कसरी तिमीलाई पास्टर भनेर उसलाई थाहा भयो भन्ने। त्यस कारणले हाम्रो पछि गर्ने शत्रुहरूले हामीलाई सजिलै फलो गर्न सक्छ। हामी असुरक्षित छौँ, तर हाम्रो विश्वासले हामीलाई साहस दिन्छ। त्यो विश्वास हामीलाई चाहिन्छ। यो रूपान्तरण यति अमूल्य छ कि यसले सुसमाचारका शत्रुहरूलाई यसको समर्थकमा परिणत गर्न सक्छ। जस्तै पावलले लेखेको पुस्तकबाट म तपाईँहरूलाई प्रचार गर्दैछु, तर उही पावल चाहिँ सुसमाचारका के थिए? विरोधी थिए। साँचो विश्वासीहरूले मात्र सुसमाचारलाई परमेश्वरको आधिकारिक वचनको रूपमा स्वीकार गर्दछ, ग्रहण गर्दछ। आज तपाईँलाई निन्द्रा लाग्दैन जब तपाईँ साँच्चै नै विश्वासी हो भने। मैले मेरो मनको कुरा भनेको छैन यहाँनिर, तर जे कुरा पहिलो थेसलोनिकी 2 अध्यायमा छ त्यही भन्दैछु। पावलले प्रचार गरेका सन्देश थेसलोनिकीहरूले केवल मानव वचनको रूपमा होइन, तर त्यो वास्तवमा जे थियो त्यही ग्रहण गरे, त्यो परमेश्वरको वचन थियो। 13 पद पढ्नुहोस्। यो वचनलाई सक्रिय र प्रभावकारी भनेर वर्णन गरिएको छ। पावलले यसो भन्छ, जुन वचनले तिमी विश्वासीहरूमा काम गर्दछ। Hallelujah. Which is indeed at work in you who believes. जुनसुकैमा होइन, only who believes, जसले विश्वास गर्छ, जो साँचो विश्वासी हो उनीहरूमा चाहिँ परमेश्वरको वचनले काम गर्छ भनेको छ, अनि काम गरिरहेको छ भन्छ। At work in you who believes. Hallelujah. हामी प्रार्थना गर्दाखेरि किन आँखा चिम गर्छौँ? कतिजना मान्छेले आँखा चिम नगर्नु भन्छ, तर म चाहिँ आँखा चिम गर्छु। किन भन्दाखेरि रिजन म बताउँछु। जब हामी आँखा हेर्छौँ नि, डिस्ट्र्याक्ट हुन्छ हामीलाई, कसले के गरिरहेको देख्छौँ, के गरिरहेको छ, अनि मन त्यता जाँदैन। त्यो कारणले आँखा चिम गरेको। अब डिस्ट्र्याक्ट हुँदैन भने आँखा हेर्दा भयो, तर मलाई चाहिँ डिस्ट्र्याक्ट हुन्छ, यसो गरेर हेर्ने, उसले यसो हेरिरहेको, अनि म चाहिँ आँखा चिम गर्छु। तर एकदमै नराम्रो आत्माहरूले कोही मान्छेलाई पक्रेको छ र त्यो व्यक्तिको, उक्त व्यक्तिको प्रार्थना गर्नु पर्यो भने चाहिँ आँखा हेर्नुपर्छ, किनभने उसले फिजिकली पनि हामीलाई एट्याक गर्न सक्छ। पावल भन्छन् कि उनीहरूले वचन स्वीकार गरेका कुरा आफ्नै मानिसहरूबाट सतावट सहन सक्ने उनीहरूको क्षमताद्वारा प्रमाणित भयो। थेसलोनिकीका विश्वासीहरूले प्रचार सुन्दाखेरि उनीहरूलाई बाधा थियो, उनीहरूले त्यो प्रचार ग्रहण गर्दै गर्दाखेरि उनीहरूलाई सतावट थियो आफ्नै दाजुभाइबाट। तर उनीहरूले साँच्ची नै परमेश्वरको वचन ग्रहण गरे भन्ने कुरा चाहिँ केबाट चाहिँ साबित भयो त भन्दाखेरि उनीहरू त्यो थिचोमिचोमा, त्यो सतावटमा पर्दा पनि उनीहरूले त्यो वचन गरे, त्यो वचनमा उनीहरू जिए। जसरी यहुदाको मण्डलीहरू, यहुदाको मण्डलीहरूलाई यहुदीहरूले सताएका थिए, त्यसरी नै उनी आफ्ना दाजुभाइहरूले उनीहरूलाई सताइरहेका थिए। 14 पद हेर्नुहोस् तपाईँहरूले। अब यसो हो भने हामीले बाइबललाई केवल एउटा मानव ज्ञानको रूपमा मात्र होइन, तर विश्वासीहरूमा काम गर्ने परमेश्वरको साँचो वचनको रूपमा ग्रहण गर्नुपर्दछ।
पास्टरले आएर प्रार्थना गरिदियो भने हामी निको हुन्छौँ भन्ने कोही विश्वासीलाई हुन्छ त, त्यो साँचो पनि हो। तर तपाईँले बोलाउनु भएको कारणले होइन, फेरि ऊ पास्टर भएको कारणले होइन, किनभने परमेश्वरको वचन तपाईँमा सक्रिय भएको कारणले, तपाईँको विश्वास भएको कारणले गर्दाखेरि तपाईँ निको हुनुहुन्छ। तर तपाईँको विश्वास छैन, पास्टर जस्तो पास्टर आएर प्रार्थना गर्दा नि निको हुँदैन, किनभने विश्वास नगर्ने मान्छेहरूमा परमेश्वरको वचनले काम गर्दैन। सुसमाचार फैलाउनेहरूको विरोध गर्नेहरूले विशेष गरी प्रभु येशू ख्रीष्ट र अगमवक्ताहरूलाई मारेका थिए। सबै मानिसहरूको मुक्तिमा बाधा पुर्याउँछन् यस्ता व्यक्तिहरूले चाहिँ। पावलले यही कुरालाई जोड दिँदै भन्छ। त्यस कारणले आज हामी कस्तो छौँ? एउटा मण्डली साँच मजाले चलिरहेको मण्डली फुटाउने मान्छे सुसमाचारको बाधक हो। तर तपाईँ हामीलाई लाग्छ ऊ त पास्टर हो, ऊ त जान्ने थियो, त्यस कारणले उसले मण्डली फुटाएर लग्यो। तर थाहा छ सेवकाईको बाधक हो। त्यस कारणले गड एप्रुभ हुँदैन, परमेश्वरबाट अनुमोदित हुँदैन त्यस्ता मण्डलीहरू। यदि कसैले मण्डली फुटाउनु छ भने त्यो भनेको यो चाहिँ एकदम खराब हो। तर हाम्रो नेपालीहरूमा चाहिँ प्राय मण्डली फुटाउने चाहिँ प्रचलन छ। मैले केही गर्न पाइनँ भन्छ। तर अब परमेश्वरको वचन तपाईँले जब लिनुहुन्छ नि, परमेश्वरले तपाईँलाई चलाउन थाल्नुहुन्छ, तपाईँ आफै प्रयोगमा आउनु थाल्नुहुन्छ। तर obedience is better than sacrifice. आज्ञाकारिता बलिदानभन्दा ठुलो कुरो हो। तपाईँ आज्ञाकारी बन्नुपर्छ। पावलको अनुसार के हो? सुसमाचारको विरोध गर्नेहरूले अथवा सताउ दिनेहरूले आफ्नो पापको नाप भरिरहेको छ भन्छ, अनि उनीहरूमाथि चाहिँ ईश्वरीय डन्डा आइपरेको छ भन्छ। 16 पदले मुक्तिको सन्देशलाई स्वीकार गर्ने र परमेश्वरको उद्देश्य विरुद्ध काम गर्ने कुराले ल्याउने त्यो गम्भीर परिणामहरूलाई पावलले चाहिँ सचेत गराउँदैछ। सुसमाचारको बाधक, सुसमाचारको विरोध गर्ने, सुसमाचारलाई इन्कार गर्ने मानिसहरूको विरुद्धमा चाहिँ परमेश्वरको के आउनेछ? क्रोध खनिनेछ। त्यस कारणले आफ्नो नानीहरूलाई प्रार्थनामा अगाडि बढाउनुहोस्। अनि अर्को कुरा, तपाईँले आफ्नो श्रीमानलाई अगाडि बढाउनुहोस्, आफ्नो श्रीमतीहरूलाई अगाडि बढाउनुहोस्। तपाईँको श्रीमती परमेश्वरमा कमजोरी छ भने परमेश्वरलाई ढाँट्ने मान्छेले तपाईँलाई पनि ढाँट्न सक्छ है। तपाईँको श्रीमान परमेश्वरमा कमजोरी छ भने परमेश्वरलाई ढाँट्ने श्रीमानले तपाईँलाई पनि ढाँट्न सक्छ, किनभने परमेश्वरबाट नडराउने मान्छेहरू डेन्जर हुन्छ। जस्तोकै मान्छेलाई भन्नुहोस्, हामी हिन्दूमा हुँदा पनि के भन्थ्यौँ हामी? ईश्वरले दण्ड दिनुहुन्छ है, पाप लाग्छ है भन्नु त जानेको थियौँ त हामीले। प्रभुलाई नचिने पनि ईश्वरको डर त माने नि। त्यसकारण परमेश्वरको डर नराख्ने मानिसहरू खतरनाक हो। अब फेरि म भन्न चाहन्छु, यति भनिसकेपछि के गर्ने भन्ने आउँछ। बाइबललाई मानव सन्देशको रूपमा नभएर परमेश्वरको आधिकारिक वचनको रूपमा स्वीकार गर्नुहोस्। ए त्यतिकै नगर्नु, बाइबललाई व्यवस्था नगर्नुहोस्, बाइबल बोक्नुहोस्, बाइबल पढ्नुहोस्, घरमा बाइबल पढ्नुहोस्, बाइबल चाहिँ पढ्ने गर्नुहोस् है। बाइबल नपढ्ने मान्छेहरूले आज कहाँ खालि पास्टरले आफ्नै कुरा ल्यायो भन्छ, तर म कहिले पनि आफ्नो कुरा ल्याउँदिनँ। पदबाट म पददेखि पदमा आउँछु। म परमेश्वरको वचनलाई सक्रिय रूपमा तपाईँको जीवन परिवर्तन गर्न अनुमति दिनुहोस्। परमेश्वरको वचनलाई तपाईँले ग्रहण गर्नुहोस् र अनुमति गर्नुहोस् कि तपाईँ के अनुमति दिनुहोस् त तपाईँलाई परिवर्तन गर्नका निम्ति, अनि मात्रै तपाईँ परिवर्तन हुन सक्छ। तपाईँ यहाँबाट निस्केर जाँदाखेरि आज पास्टरले के बोलेको भन्दै रिसाउँदै रिसाउँदै गइरहेछ, अनि कसरी you going to be change?
तपाईँ कसरी परिवर्तन हुन सक्नुहुन्छ? सक्नुहुन्न, इम्पोसिबल। अनि परमेश्वरको वचन नसुनिकन तपाईँको विश्वास कहिले पनि सुरक्षित हुँदैन। एउटा फुल रोप्नुहोस्, मल नलगाउनुहोस्, पानी नलगाउनुहोस्, के त्यो फुल रहन्छ? पावलले त्यही भनेको छ, रोप्ने र पानी लाउने बराबर हो। तपाईँको विश्वास जगाउनुको लागि तपाईँले वचन लिनुपर्छ। म भन्छु तपाईँहरूलाई, मण्डली चाहिँ त्यसको लागि महत्त्वपूर्ण कुरा हो। एउटा समुदायको नियम पालन गर्नुको लागि होइन। मण्डलीमा आएन भने बा हामीलाई बेवास्ता गर्ने हो कि भनेर होइन, तर तपाईँको विश्वास बचाउनको निम्ति हो। मण्डलीले त विश्वासै नगरेको मानिसहरूको पनि वास्ता गर्नुपर्छ। मण्डलीले भोलि हामीलाई परेको बेलामा हेर्दैन होला भन्ने कसैलाई लाग्छ भने तपाईँ घरमा बस्नुहोस्, हामी हेर्छौँ हामी। तर तपाईँहरूलाई परमेश्वरको वचन चाहिँ खाँचो छ। अनि हामीलाई कहिले पनि ब्ल्याकमेल पनि नगर्नुहोस्। विश्वासीले त अर्काको वास्ता पो गर्नुपर्छ त भनेर अनि ब्ल्याकमेल गर्न थाल्यो भने चाहिँ म चाहिँ फेरि गर्दिनँ, फेरि म चाहिँ फेरि उल्टो छु, ठिक उल्टो हुन्छ। Our ministry should be approved by God. Therefore, a church must be driven by a deep, affectionate and sacrificial love. हाम्रो सेवाकाई परमेश्वरद्वारा अनुमोदित हुनुपर्छ। त्यसकारण मण्डली चाहिँ गहिरो, स्नेही अनि त्यागपूर्ण प्रेमद्वारा सञ्चालित हुनुपर्छ। हालेलुया। यहाँ चुक्छ मान्छेहरू जहिले पनि। यहाँ शारीरिक रूपमा शैतानद्वारा छुट्याइएका र बाधा पुर्याइएका भए तापनि हामी पावलको तीव्र पास्टरिया प्रेम र थेसलोनिकी विश्वासीहरूसँग पुनर्मिलन गर्ने चाहना प्रकट गरिरहेको हामी पाउँछौँ। पावलले शारीरिक रूपमा उनीहरू छुटिएको छ, भौतिक रूपमा उनीहरू टाढो छ, मनबाट त होइन भनेको छ, तर आँखाबाट छुटिएको छ, आम्ने सामनेबाट छुटिएको छ, तर मनभित्र छ, हृदयमा छ भनेको छ। 17 र 18 पद हेर्नुहोस्। अनि पावलले भेट्नका निम्ति प्रयास गरेको गरेकै छ। अनन्त सुसमाचार केन्द्रित सम्बन्धहरूमा जोड दिँदै उनले के भनेको छ भन्दाखेरि ख्रीष्टको पुनरागमनमा उनीहरूलाई गर्वको मुकुट भनी दाबी गरेको छ। हालेलुया। पावलले के भन्छ? जब ख्रीष्ट आउनुहुन्छ त्यो दिन मैले गर्व गर्ने भनेको तिमीहरू नै हौ भन्छ। हालेलुया। कोरिन्थीको पुस्तकबाट पनि मैले भनेको थिएँ नि तपाईँहरूलाई, मसँग कुनै आधिकारिक सर्टिफिकेट छैन पास्टर हुनका लागि, प्रेरित हुनका लागि, तर मेरो कामको यदि आधिकारिक पत्र तिमीहरू हो भन्छ। त्यो चाहिँ हृदयमा खोपेको छ, ढुङ्गामा लेखिएको छैन भनेको छ। त्यस्तै यहाँ के भन्छ? गर्वको मुकुट चाहिँ तिमीहरू हो भनेको छ। त्यसकारणले असल विश्वासीहरूले सेवाकाईमा बढ्नु भनेको एउटा मण्डलीको सक्सेस रहेछ, मण्डली सफल भएको रहेछ भनेर बुझ्नु पर्यो र पास्टरको सेवाकाई सफल रहेछ भनेर बुझ्नुपर्छ। पावलले यस बिछोडलाई के भन्छ? अनाथ भएको उसले दाबी गर्छ। हालेलुया। उसले के भन्छ? यसलाई आफू टुरो भए जस्तो महसुस गरेको छ, अनाथ भए जस्तो महसुस गरेको छ कि आफ्नो प्रिय ख्रीष्टमा आफ्नो दाजु भाइहरूसँग छुट्टिनु पर्दाखेरि। यहाँ जातको आदर गरेको छैन। पावल त हिब्रू होइन त, अनि यो ग्रिक हो उनीहरू, उनीहरूको त जात त मिलेन नि त। तर के भन्छ? म त तिमीहरूदेखि पर हुँदा त म त टुरो भएको छु भनेको छ। अनि यहाँ यो कुराबाट उसले के गर्नु खोज्छ भन्दाखेरि उनीहरूसँगको उनको गहिरो भावनात्मक सम्बन्धलाई उसले बाहिर प्रकट गरिरहेको छ। र आइतबार साह्रै खुसीको दिन हो मेरो लागि पनि। आइतबार चाहिँ तपाईँहरूलाई म पनि देख्न पाउँछु र कसैलाई मैले देखिनँ भने धेरै दिन भयो जस्तो लाग्छ।
उहाँ शारीरिक रूपमा अनुपस्थित हुनुहुन्थ्यो, तर उहाँको हृदय चाहिँ उनीहरूसँगै रह्यो। हालेलुया। आज हामी त्यस्तो छौँ कि त? बल्ल बल्ल मण्डली आउँछौँ, कतिखेर सक्छ यो मन सेवाकै भन्छ। यहाँ बिदा नमागिकन तपाईँहरू जानुहुन्छ। धन्न तपाईँले ओछ्याउनु भएको त्यो क्या चाहिँ उचालेर परेर पुरा राख्नु हुँदो रहेछ। कसैलाई त त्यो पनि ती छोडाइदिन्छ भरे नानीहरूले टिप्नुपर्छ। हामी त्यस्तो हुनु हुँदैन। हामी नयाँ पाहुना आउँदाखेरि पाहुनाहरूसँग बोलिदिनुपर्छ। त्यसले भन्छ welcome वातावरण राखिदिनु। नयाँ मान्छे आएको छ, बोल्दै बोल्दैन, को को पर यसो हेर्छौँ। हामी पास्टरहरूभन्दा पहिले तपाईँहरू पुग्नुपर्छ त्यहाँ। पावल स्वीकार गर्छन् कि उहाँको भेटघाटको प्रयास चाहिँ शैतानले रोकेको छ। उहाँले भेटघाट गर्नु खोज्दाखेरि पनि भेट हुन सकेको छैन। यसले सेवकाईमा आध्यात्मिक विरोधको वास्तविकतालाई के गर्दछ? उजागर गर्दछ। सेवकाईमा जहिले पनि विरोध आउँदछ, बाधा आउँदछ भन्ने कुरा हो। थेसलोनिकी विश्वासीहरू उहाँको आशा, आनन्द र महिमाका मुकुट हुन्, जसको बारेमा उहाँले यीशुको पुनरागमनमा उनको उपस्थितिमा गर्व गर्नेछ। आज पास्टर सुरेन्द्रको सेवाकाई तपाईँलाई मन नपर्न सक्छ, पास्टर सुरेन्द्रलाई तपाईँले मन नपराउन सक्नुहुन्छ, त्यो तपाईँहरूको राइट हो, तपाईँहरूको विचार हो त्यो। तर मुद्दा के हो नि, तपाईँहरू चाहिँ साँचो विश्वासी हो कि होइन भन्ने चाहिँ भोलिको कुरा हो। यदि तपाईँ साँचो विश्वासी हो भने म गलत हुन्छु होला, तर यदि तपाईँ गलत हुनुहुन्छ भने तपाईँको विश्वास कस्तो छ भन्ने कुरामा तपाईँ हेक्का राख्नुहोस्। ख्रीष्टमा उनीहरूको मुक्ति र निरन्तर विश्वासले उनको सेवाकाईको के गर्दछ? फललाई उजागर गरिरहेको छ। आज हाम्रो चर्चमा धेरै मान्छे छन् भनेर कोही पास्टरहरू भन्छन्, हाम्रो कति धेरै मान्छे छन्ले फरक गर्दैन, तर कसको हृदयले चाहिँ परमेश्वरलाई ग्रहण गरेको छ, कसको हृदयमा चाहिँ विश्वास छ, यो कुराले फरक गर्छ। विश्वासीहरूको आध्यात्मिक वृद्धिले पास्टरको सेवकाईलाई के गर्छ? मान्य बनाउँछ। हालेलुया। त्यसकारण तपाईँहरूको पास्टर असफल हुनु भनेको तपाईँहरू असफल हुनु हो, र तपाईँहरू असफल हुनु भनेको तपाईँहरूका पास्टर असफल हुनु हो, अनि सबै असफल हुनु भनेको परमेश्वरको मण्डली साबित नहुनु हो। अनि परमेश्वरको मण्डली साबित नहुनु भनेको परमेश्वरले बोलाउनु भएको जनहरूमा गन्ती नआउनु हो। गन्ती नआइसकेपछि देब्रेपट्टिको बाख्राहरूको हुद्दामा परियो, उनीहरूलाई परमेश्वरको राज्यमा छिर्न दिँदैन। ल, आध्यात्मिक विरोधको सामना गर्दै दृढ रहने, सङ्गी विश्वासीहरूसँगको सम्बन्ध बलियो बनाउने। फेरि भन्दैछ यो सङ्गी विश्वासीसँगको सम्बन्ध बलियो बनाउनुपर्छ। मण्डलीमा खालि घुर्की लाउने, ठुस्की लाउने, अर्कोसँग रिसाउने गर्ने मान्छेहरू स्वर्ग जाँदैन, र राम्रो विश्वासी पनि होइन त्यो, र विश्वासी पनि होइन नि। फेरि विश्वासीले त्यसो गर्दैन। सम्बन्ध बलियो बनाउनुहोस् र यीशुको पुनरागमनमा ध्यान केन्द्रित गर्ने कुरामा ध्यान केन्द्रित गर्नुहोस्। हालेलुया। अन्य विश्वासीहरूसँग घनिष्ठ व्यक्तिगत सम्बन्धहरू सक्रिय रूपमा निर्माण गर्नुहोस्। सम्बन्धहरू बिग्रेको छ भने बनाउनुहोस् त्यसलाई, अनि त्यो सम्बन्धलाई कायम राख्नुहोस् र मूल्याङ्कन पनि गर्नुहोस्। Hallelujah. Actively build, maintain and value close personal relationship with other believers. एउटा साथीसँग राम्रो छ, अर्को साथीसँग नराम्रो छ, त्यो विश्वासी होइन। बराबर हुनुपर्छ, बराबर हुनुपर्छ। त्यस कारणले जब एउटा व्यक्ति मुरमुरिन थाल्छ, शैतानले काम गर्न थाल्छ, त्यो चाहिँ त्यो व्यक्ति मुरमुरिनु भनेको चाहिँ एउटा घर छ, मजाको ब्युटिफुल घर छ। आज कस्तो हाम्रो पूर्ण र हाम्रो मिनाको जस्तै घर छ। तर एउटा ढोका चाहिँ यसो जाडोमा खोलिराख्यो भने के हुन्छ? ब्युटिफुल घरले त केही पनि गर्दैन, तर ढोका खुल्यो नि। हाम्रो मण्डलीमा यति धेरै मान्छेहरू भएर केही फरक पर्दैन, तर एउटा विश्वासीको कारणले गर्दाखेरि के हुनसक्छ? यो मण्डली बिग्रिन सक्छ। त्यस्तोमा व्यक्तिलाई चाहिँ पावलले भन्छ, छोडिदेऊ। कसको अधिकारमा छोडिदेऊ? कसको जिम्मामा? शैतानको जिम्मामा। त्यस कारणले परिवर्तन चाहियो, परिवर्तन चाहियो। ल, यो चाहिँ म त भन्दिनँ, भनिबस्दिनँ, यो तपाईँहरूले फोटो खिचेर राख्दा हुन्छ। कहीँनिर वचन बोल्नु पऱ्यो नि, यही बोल्नुहोस् लगेर, यही लानुहोस् लगेर टक्कै बोलिदिनुहोस्। यति हो मैले बोलेको, होइन? अनि अब सबै मैले त कोट कोट गरेर भन्छु, तपाईँहरूलाई त्यहाँदेखि एप्लिकेसन भन्नु आएन भने त्यो बिचको नभन्नुहोस्, यो मात्रै भन्नुहोस् ल। एकदम यति नै चाहिएको छ हामीलाई। परमेश्वरले यहाँहरूलाई आशिष दियो। जय मसीह।